युके गभर्मेन्टले इन्टरनेसनल स्टुडेन्टको लागि मोनिटरिङ र कम्प्लायन्स रुल अझ कडा गर्ने तयारी गरेको छ। नयाँ नियमअनुसार युनिभर्सिटीले कम्तीमा 90% कोर्स कम्प्लिसन रेट कायम गर्नुपर्नेछ। यदि धेरै विद्यार्थीहरूले क्लास एटेन्ड नगर्ने, बिचमै क्लास छोड्ने, भिजा मिसयुज गर्ने जस्ता अवस्था देखिएमा उक्त युनिभर्सिटीले फ्युचरमा इन्टरनेसनल स्टुडेन्ट रिक्रुट नगर्न मिल्ने अथवा केही पेनाल्टी हुने सम्भावना रहेको छ। यस्तो गर्दाखेरिमा युनिभर्सिटीलाई त समस्या आउँछ नै, एज अ स्टुडेन्ट हामीलाई पनि समस्या आउन सक्छ, किन भन्दा हामीले भिजा रुल ब्रेक गरेको मानिन्छ। त्यसैले एज अ स्टुडेन्ट हामीले के गर्नुपर्छ त? रेगुलर क्लास एटेन्ड गर्ने, एकाडेमिक प्रोग्रेस एकदमै राम्रो गर्ने, स्टुडेन्ट भिजाका सबै नियमको पालना गर्ने, स्टडीलाई फर्स्ट प्रायोरिटी दिने र भिजा कन्डिसनहरू भोइलेट हुने कुराहरूबाट एकदमै टाढा रहने। यो कुरा याद राख्नुहोस् कि स्टुडेन्ट भिजा स्टडी पर्पसको लागि दिइन्छ। त्यसैले युनिभर्सिटी सेलेक्ट गर्दा, एडमिसन लिँदा र युके पुगिसकेपछि पनि आफ्नो एकाडेमिक जर्नीप्रति एकदमै जिम्मेवार हुनुपर्छ। Right guidance, right university selection र प्रोपर भिजा काउन्सिलिङले तपाईँको फ्युचरलाई सुरक्षित बनाउँछ। त्यसैले यो सबै कुराको लागि आमा एजुकेसन कन्सल्टेन्सीलाई सम्पर्क गर्नुहोस्। We are Aama Education, we guide you like Aama. Thank you.